हामीले समयको भ्यालु बुझ्नु पर्यो के हजुर। बिहान त्यसको किमत थियो तर बेलुका त्यसको भ्यालु कम भयो। त्यही भएर आफ्नो भ्यालु छ नि हजुर जीवनमा, जुन दिन जुन समयमा जुन काम गर्नलाई उचित छ गरिहाल्नुपर्छ, समयलाई बुझ्नुपर्छ। यहाँ सत्राजित एक भोजवंशीय राजा हुनुहुन्छ। अब राजा कस्तो हुनुहुन्छ भने सूर्यनारायणलाई खुब पूजा गर्नुहुन्छ। बिहान उठेर सूर्यनारायणलाई जल चढाउनुहुन्छ, पुष्प चढाउनुहुन्छ अनि खुब आराधना गर्नुहुन्छ, व्रत राख्नुहुन्छ। भगवानसँग केही पाउने इच्छाको लागि त खुब मान्छेले व्रत राख्छन्, भोजन पनि छोड्छन् हजुर, मन्दिर पनि धाउँछन् पाउने इच्छाको लागि। डाक्टरले भन्नुभयो हजुरलाई सुगर, हेर्नुहोस् सर, जीवनमा हर काम समयमा गर्नु, हरेक काम। बिहान उठ्ने बित्तिकै हजुर नित्य कर्म गर्न जानुहुन्छ नि, बिहान उठ्नुहुन्छ अनि शौचालय जानुहुन्छ, स्नान गर्नुहुन्छ, पूजा पाठ गर्नुहुन्छ, अनि त्यसपछि भोजन बनाउनुहुन्छ, भोजन पाउनुहुन्छ। बिहानको भोजन खाने समय छ, स्नान गर्ने पनि बिहानको समय छ। त्यसपछि विद्यालय जाने, अफिस जाने, व्यवसायमा जानेको पनि समय छ। त्यो समयबाट फर्केर आएपछि फेरि बेलुका भोजन गर्ने पनि समय छ। हर चिजको समय छ, सुत्ने पनि समय छ। त सबैको लागि एउटा समय हुन्छ, तर त्यो काम पनि समयमै गर्यो भने मात्र त्यसले सुन्दर फल दिन्छ के हजुर। अब बिहान जुरुक्क उठ्नुभयो, बिहान 5 बजे उठ्नुभयो अथवा 6 बजे उठ्नुभयो, 7 बजे उठ्नुभयो होला, उठेर पहिले हात गोडा मुख धुनुहुन्छ, स्नान गर्नुहुन्छ नि, हो कि होइन हजुर? हो। अब होइन, म यो त बिहान गर्दिनँ, दिउँसो गर्छु, पहिले उठ्ने बित्तिकै खाना खान्छु भनेर मन लाग्छ हजुर? लाग्दैन। किन? त्यो समय नै होइन। त्यो समय भनेको हात गोडा मुख धुने अथवा स्नान गर्ने, पूजा गर्ने त्यो समय हो नि त। त्यही भएर जे काम पनि समयमा गर्नु। हेर्नु त, बिहान हजुर पत्रिका किनेर जानुहुन्छ नि, जो पत्रिका पाउनुहुन्छ नि बिहानको समयमा, एउटा पत्रिकाको दाम कति हुन्छ बिहानको समयमा? 10 रुपियाँ, 20 रुपियाँ होला हजुर? हजुर अलि बोल्नु न हजुर, कति पर्ला?
गायत्री महारानीको, नेपाल आमाको, वैदिक सनातन धर्मको, गौ माताको, भक्त भगवानको,
मुक्तिनाथ धामको, आजको आनन्दको। ल अब बसौँ, सबैजना बसौँ त एकछिन, एकछिन बसौँ। अब एकछिन कथा सुनौँ है त, 5-10 मिनट सुनौँ, त्यसपछि फेरि सम्मानको कार्यलाई अगाडि बढाउँ है त। थोरै कथामा प्रवेश गरौँ। अब भगवान कृष्णको प्रसङ्ग छ एउटा बडो सुन्दर कथा प्रसङ्ग छ। सत्राजित महाराजको जो भोजवंशीय राजा हुनुहुन्छ, भगवान सूर्यका परम भक्त हुनुहुन्छ। बडो सुन्दर कथा छ। प्रेमले एकपटक भन्नु हर हर महादेव। कहिलेकाहीँ नि हजुर आँखाले देखेको कुरा पनि सत्य हुँदैन अरे के। आँखाले देखेको कुरा पनि हामीले सोचेको अर्कै, त्यहाँ हुन्छ अर्कै रे। कहिलेकाहीँ गल्ती पनि हुन सक्छ आँखाले देखेको कुरा। त्यस्तै भयो भगवान कृष्णको जीवनमा एउटा घटना। कस्तो घटना घट्यो? भगवानलाई पनि चोरको आरोप लाग्यो। एकपटक भन्नु त राधे राधे। ल हेर्नु त, भगवानलाई पनि चोरको आरोप लाग्दो रहेछ। भगवानले पनि आफ्नो घर छोडेर अर्काको घरमा पुग्नु पर्दो रहेछ, दौडी दौडी। ल हेर्नु, भगवानको छोरो जन्मिएको 6 दिन नभइकन अपहरणमा परेर समुद्रमा खसालिदिँदो रहेछ दैत्यले। त भगवानको जीवनमा त दुःख आउँदो रहेछ। हामी त मनुष्य हो कि,